अलिकति भात खायो अनि
डाक्टरले अस्ति भनेको सुनेन, चिया धेर नखानु, चिया कम्ती खानु, चिया घटाउनु पर्छ।
बढ्छ अरे चियाले बढ्छ अरे हौ।
अब भोक लागिसक्यो, अब चिया पकाएर खानु पऱ्यो भनेको।
खुरित्ते पनेरो रङ खाँदैन फेरि।
अनि चियाले अघाउँछ।
चियाले भुँडी अघाउँछ।
अनि आइयौ खुट्टा गलो यस्तो गलो भन्नुहुन्छ, हस्पिटल जाउँ न भन्दा मान्नुहुन्न। अनि हस्पिटल गयो भने त जाति हुन्छ बुवाको। एक अलिअलि दुख्ने निको हुने, 15 दिन दुख्ने, 15 दिन जाति हुने, 6 महिना जाति हुने, फेरि दुख्ने, हौ त्यस्तै अरे।
ए अनि उर्दियाको दबाई खान,
अनि कम्प्युटरबाट गर्छ अरे त, जाउँ न।
दबाई खान भनेको हौ।
महिनामा एक दिन दुई दिन दुख्छ हौ, 2 दिन
है अम्बकको बोक्रा पनि ल्याउ त,
हौ त्यस्तै भयो हुन्छ अरे, कहिले निको हुँदैन अरे।
3 दिन दुख्छ।
अम्बकको बोक्रा ल्याएन, गहत खोजेर ल्याउनु।
अहिले असोजदेखिको हो होइन, असोजदेखि निस्केको, कहिले दुख्छ कहिले निको भए जस्तो गर्छ, कहिले 3-4 दिन साह्रो पाउँछ।
हाम्रो मायाको बाहिरले भन् त गहत खोजेर ल्याइदिए दबाई चुर हेर
साथीहरू तपाईँहरूको बाबामा नि यस्तो हो कि हाम्रो मात्रै हो, बिरामी हुनुहुन्छ होइन।
होइन।
बुवालाई चाहिँ स्टोन छ नि त, अस्ति चेक जाँच सबै गरेर ल्याएको स्टोन रहेछ। अनि डक्टरले अपरेसन गर्नुपर्छ भनेको छ।
अम्बकको खा, उतो आउट्याङ धान खा,
हाम्रो बुवा चाहिँ बन्दै मान्नुहुन्न, जाउँ न भन्दाखेरि मान्नुहुन्न, दबाई गरौँ भनेर मान्नुहुन्न, अनि दुखो दुखो भन्नुहुन्छ।
गहतले ठोकिहाल्छ। तेरो भन्दा ठुलो त झरिसक्यो वा डल्ली लाइनको छोरीको आउट्याङ।